चाहिँ काम सूत्र अथवा कामशास्त्रमा सर्वोत्कृष्ट स्त्रीलाई चाहिँ कसरी व्याख्या गरिएको छ?
स्त्रीहरू कामशास्त्र, म कामशास्त्रको विद्यार्थी त होइन, तर पनि मैले चाहिँ केही अध्ययन चाहिँ गरेको छु र जसमा केही गुण चाहिँ मैले अघि भनिसकेँ, ज्योतिषीय गुण। त्यहाँ पनि चाहिँ विभिन्न किसिमका चार किसिमका पुरुष हुन्छन्, चार किसिमका नारी हुन्छन्। केटी विवाह गर्ने हैन, आफ्नो छोरालाई कस्ती केटी चाहिँ खोजिदिने अथवा छोराले कस्तो खोजोस् भन्दा अरोगिणीम भ्रातृमतिम असमानार्ष गोत्रजाम पञ्चमात् सप्तमात् ऊर्ध्वं मातृत पितृतस्तथा दश पुरुष विख्यात श्रोत्रियाणा महाकुलात् फितादपि न सञ्चारी रोगदोष समन्विता। केटी विवाह गर्ने।
जुन पारपाचुकेको कुरा छ, अहिले यो कोटी होमको सन्दर्भमा पनि पारपाचुकेको कुरा आयो, त्यो अहिले एउटा विवादको कुरा भइरहेको छ। के चाहिँ धर्मशास्त्रले त्यही कुरा भन्छ डाक्टर साहब? कोही दम्पति सजिलैसँग बस्न सक्दैनन्, जीवनयापन गर्न सक्दैनन् भने पनि महिलाले चाहिँ पारपाचुके गर्नु हुँदैन अथवा श्रीमतीले पारपाचुके गर्नु मिल्दैन, धर्मशास्त्रले के भन्छ?
श्रीमतीले मात्रै होइन, पुरुषले पनि गर्न पाउँदैन।
धर्मशास्त्रले त्यसो भन्छ।
धर्मशास्त्र त्यो भन्छ। मार्क्सवादी दृष्टिकोणबाट मनुस्मृतिलाई अध्ययन गर्ने नै होइन नि, पूर्वीय दृष्टिकोणबाट, हाम्रो परम्परागत दृष्टिकोणबाट, वैदिक सनातन दृष्टिकोणबाट हामीले मनुस्मृतिलाई अध्ययन गर्नुपर्छ। मार्क्सवादी दृष्टिकोण जसले भौतिकवाद बाहेक अरू मान्दैन, यो हामी मनुस्मृति त भौतिकवाद पनि हो, आध्यात्मिकवाद पनि हो। तर चाहिँ उसले जसले चाहिँ भौतिक बाहेक अरूलाई मान्दैन भने त्यस दृष्टिबाट मनुस्मृति अध्ययन गरेपछि त त्यो चाहिँ समस्या आइहाल्छ, समाजमा समस्या आउँदैन।
तर नमस्कार दर्शकवृन्द, नेपाल our YouTube च्यानलमा स्वागत छ। नेपाल our YouTube च्यानलको पोडकास्ट सेक्सनमा आज हामी वेद, धर्म अनि पापको पनि कुरा गर्नेछौँ। आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ डाक्टर वासुदेव खनाल। डाक्टर साहब नमस्ते।
हजुर नमस्कार,
यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, एकदम राम्रो।
सन्चै हुनुहुन्छ? यो धर्म भन्ने बित्तिकै पापको पनि कुरा गर्नुपर्ने हुन्छ। सर्वप्रथम पापबाटै सुरु गरौँ न, किनभने अहिले धर्मसँगै पापहरू पनि त्यतिकै बढिरहेको छ। खास यो धर्म र पापलाई सँगसँगै हेर्नुपर्दा कसरी हेर्नुपर्छ?
अब हजुरले धर्म र पापमध्ये पापबाट सुरु गरौँ भन्नुभयो, तर चाहिँ पापलाई बुझ्नका लागि निम्ति धर्म बुझ्नुपर्ने हुन्छ। धर्म के हो भन्ने कुरा बुझ्नुपर्छ। यो अब के भनेको छ, जो गर्नुपर्ने कर्तव्य कर्म हो त्यो गर्दैन, जुन शास्त्रमा विहित जो कर्म हो त्यो जो गर्दैन, त्यो नगर्नु नै पाप हो र त्यसको अथवा त्यसको विपरीत गर्नु पाप हो। यसरी चाहिँ पाप र धर्मको परिभाषा गरिएको छ शास्त्रमा। धर्म पहिले त बुझ्नु पर्यो नि धर्म के हो। धर्म भन्ने कुरा नै नबुझिकन पापका बारेमा बुझेर त अर्थ छैन जस्तो लाग्छ मलाई। धर्म भनेको हाम्रो जीवन पद्धति हो, जिउने कला हो। जिउने कला जुन शास्त्रमा सिकाइन्छ त्यसलाई धर्मशास्त्र भनिन्छ।
डाक्टर साहबको यो
हामी बिहान उठेदेखि राति नसुत्दासम्म, हामी जन्मेदेखि मृत्यु उपरान्तसम्म के हामीले गर्नुपर्छ र हाम्रो कर्तव्य कर्म के हो भन्ने कुरा जो बताइएको छ, शास्त्रमा बताइएको छ, त्यो गर्नका निम्ति हामी त्यसतर्फ अग्रसर हुनुपर्छ। हाम्रो शास्त्रमा बताइएको अथवा शास्त्रमा निर्देश गरिएको कर्तव्य कर्मतर्फ हामी प्रवृत्त हुनुपर्छ। र
डाक्टर साहबले यो विषयमा PhD पनि गर्नुभएको छ। सर्वप्रथम यस विषयमा केही भन्नुभन्दा अगाडि आफ्नो विषयमा पनि केही कुरा गरौँ न डाक्टर साहबको विषयमा।
हजुर नमस्कार। अब के छ, मैले धर्मशास्त्रमा पनि स्मृति परम्परा, स्मृति भनेको धर्मशास्त्र, धर्मशास्त्रमा नारीको स्थान भन्ने विषयमा मैले PhD गरेको छु। र हो, धर्मशास्त्रमा नारीको स्थान अब यहाँ चाहिँ के छ भने हाम्रो समाजमा नारीका निम्ति नारीलाई चाहिँ के भनिएको छ भन्दा, के भन्ने पारिएको छ भन्दा समाजमा धर्मशास्त्रमा नारीलाई हेपिएको छ।
नारीको स्थान।
हाम्रो समाजमा त्यो चाहिँ अफवाह, खास गरेर धर्मशास्त्रमा त्यो कहीँ कतै पनि हेपिएको छैन। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेर हाम्रो शास्त्रमा भनेको छ। तर चाहिँ के भनेको छ, हाम्रो समाजमा के सुनिन्छ भन्दा नारीलाई जहिलेसुकै पुरुषको चाहिँ अनुगामिनी मात्रै बनाइएको छ, घरको काममा लदाइएको छ इत्यादि चाहिँ भन्ने गरिन्छ हाम्रो समाजमा। तर त्यो होइन। यत्र नार्यस्तु पूजा, जहाँ नारीहरूको पूजा हुन्छ त्यहाँ देवताहरू रमाउँछन्। देवताहरू रमाउनु भनेको के हो? खुसी हुनु हो, आनन्दित हुनु। जहाँ आनन्द हुन्छ त्यहाँ चाहिँ सबै प्रसन्न हुन्छन्। आनन्दको परिभाषा नै हाम्रो शास्त्रमा, हाम्रा शास्त्रीय ग्रन्थहरूमा चाहिँ गरिएको छ। र खास गरेर धर्मशास्त्रमा अब नारीका सम्बन्धमा मैले अध्ययन गर्दा के बुझिएको छ भन्दा नारी बिना पुरुष पूर्ण हुन सक्दैन। नारी र पुरुष समान हुन् भन्ने हाम्रो धर्मशास्त्रीय मान्यता छ। र नारी बिना पुरुष र पुरुष बिना नारी अपूर्ण हुन्छन्, तिनी पूर्ण हुन सक्दैनन्। त्यो हाम्रो शास्त्रीय मान्यता छ।
संसारको जब सृष्टि भयो त्यसपछि सम्भवतः केही समयपछि वेदको पनि रचना गरियो। वेदको रचना गर्दा त्यो बेला नारीहरूको अवस्था चाहिँ कस्तो थियो?
यस्तो हुन्छ, वेदको रचना भन्दा पनि प्रादुर्भाव भएको ऋषि महर्षिहरूले वेदलाई देख्नुभयो, द्रष्टा भन्छ, अन्तर दृष्टिले हाम्रा ऋषि महर्षिहरूले वेदलाई देख्नुभयो र हामीलाई यो हाम्रो यो वेदलाई के भनेको छ भन्दा अपौरुषेय भनेको छ। यो कसैले रचना गरेको होइन, वेद देखेको हाम्रा विभिन्न ऋषि महर्षिहरू, मन्त्रद्रष्टा ऋषि मुनिहरूले उहाँहरूले यो चाहिँ वेदलाई देख्नुभयो र त्यही अनुसार यो वेद सुरुमा एउटा थियो, त्यसपछि यो चार भागमा विभाजन गरियो पछि आएर ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। र यी चार वेदहरूमध्येमा नारीको कुरा गर्नुभयो, यी मन्त्रद्रष्टाहरूमध्येमा नारीहरू पनि छन्। 20-25 वटी नारीहरूले वेदका मन्त्रहरूलाई देखेको कुरा चाहिँ वैदिक इतिहासको अध्ययनबाट थाहा पाउन सकिन्छ।
नारीहरूको धर्मशास्त्रमा भनौँ त्यो वेदकालमा उनीहरूको काम, कर्तव्य, अधिकार चाहिँ कस्तो थियो?
र अधिकार भन्ने सन्दर्भमा नारी र पुरुषले समानमा, पुरुषले बाह्य फेर बाहिरी कुरा, बाह्यको कुरा बढी गर्दथे भने नारीले गृहिणी गृह मुच्यते, नारी बिनाको घर घर नै होइन, त्यस्तो भनेर हाम्रो शास्त्रमा भनिएको छ। र त्यसो भएको हुनाले नारीले खास गरेर गृहको काम, यज्ञको काम, यज्ञमा के कस्ता चाहिँ सामग्रीहरू चाहिन्छन् ती सामग्रीहरू जुटाउने काम, घरको अर्थतन्त्रको व्यवस्थापन गर्ने काम ती सबै नारीले गर्थे भने पुरुषले बाह्य फेर बाहिर चाहिँ पढ्ने पढाउने कामहरू पुरुषले गर्थे। त्यस्तै यहाँ के छ भने चार वर्ण, चार चाहिँ वर्णाश्रम धर्मको व्यवस्था छ हाम्रो धर्मशास्त्रीय व्यवस्थामा कि वर्णाश्रम भनेको के हो भन्ने कुरा आउन सक्छ। वर्ण भनेको चारवटा छन्, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। आश्रम पनि चारवटा छन्, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, आश्रम। यी आश्रममा रहेर जो चाहिँ अध्ययन गर्ने काम ब्रह्मचर्य आश्रममा हुन्थ्यो र त्यहाँ पनि के छ भन्नुहुन्छ भने ब्रह्मचर्य आश्रममा कि ब्राह्मण ब्रह्मचारी, क्षत्रिय ब्रह्मचारी, वैश्य ब्रह्मचारी, ती ब्रह्मचारीहरूले आफ्नै किसिमको चाहिँ अध्ययन गर्ने गर्दथे र सबैलाई समान शिक्षाको अवसर चाहिँ सबैलाई समान थियो। तर पनि ब्राह्मण बन्ने योग्यता, ब्राह्मणमा हुनुपर्ने योग्यता जसमा थियो त्यसले ब्रह्मत्व प्राप्त गर्दथे।
क्षेत्रीय राजत्व जसले चाहिँ देशको राज्य व्यवस्थालाई सञ्चालन गर्न सक्थे उनीहरूलाई क्षेत्रीयको दर्जा दियो। जसले चाहिँ व्यापार, व्यवसाय, कृषि, वाणिज्य इत्यादि गर्न सक्थे उनीहरू वैश्य भए। र अब जसले पढेनन्, यो राज्य व्यवस्था पनि गर्न सकेनन्, व्यापार व्यवसाय पनि गर्न सकेनन्, उनीहरूले सेवा गरे। ती सेवा गर्नेहरू शूद्रको रूपमा परिचित भए। र पछि पछि पश्चातकालीन समयमा के भयो भन्दा अब शूद्रको छोरा शूद्रै भयो, ब्राह्मणको छोरा ब्राह्मण नै भयो, क्षेत्रीयको छोरा क्षेत्रीय भयो, व्यापारीको छोरा व्यापारी भयो। यसरी पछि गएर के भयो भन्दाखेरि यो समाजमा त्यही किसिमको विभेद सुरु भयो। सुरुमा
विभेद ल्याउने काम कुनै कालखण्डमा गलत व्याख्या गरेर वेदको अथवा मनुस्मृतिले काहीँ काहीँ मनुस्मृतिलाई पनि त्यसको चाहिँ दोष लाइन्छ। साधारण मान्छेहरूले यो भन्छन् कि मनुस्मृतिबाट नै यो चाहिँ यसरी व्याख्या गरियो भनेर। डाक्टर साहबले यसपालि चाहिँ अझ प्रश्न पारिदिनुहोस् न।
अब के छ भन्नुहुन्छ भने मनुस्मृतिबाट चाहिँ भेद सुरु भएको होइन। मनुले त्यहाँ तत्कालीन समाज के कस्तो व्यवस्था थियो त्यो व्यवस्थालाई जस्ताको तस्तै आफ्नो मनुस्मृतिको माध्यमबाट उतारे। उनले मनुले त्यो त्यहाँ तत्कालीन समयको अवस्थालाई जस्ताको तस्तै उतारे। ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र, हैन, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम, यो चाहिँ पाप हो, यो धर्म हो, ब्रह्मचारीले गर्ने कर्तव्य यो हो, चाहिँ गृहस्थले गर्नुपर्ने कर्तव्य यो हो, वानप्रस्थीले गर्नुपर्ने कर्तव्य यो हो र सन्यासीले गर्नुपर्ने कर्तव्य यो हो। र त्यो कुरालाई चाहिँ विस्तृत रूपमा मनुस्मृतिमा त्यो उल्लेख गरिदिए। र उल्लेख गरिदिँदा अब के भयो भन्दा मान्छेको चाहिँ दृष्टि अनुसार दृष्टिमा चाहिँ फरक पर्छ। जस्तो कि र कसै कसैलाई चाहिँ फेरि घमण्ड पनि आयो होला, ब्राह्मण हुनुमा उसले चाहिँ ठुलो माने होला र चाहिँ त्यही किसिमको व्यवहार कसैमा त भयो होला। त्यसमा त त्यसलाई नियन्त्रणमा ल्याउने, त्यसलाई व्यवस्थापन गर्ने काम त क्षेत्रीयको हो नि। राजकाज जसले गर्थे, राज्य व्यवस्था जसले सञ्चालन गर्थे। गरिएको छ।
कुनै कुनै शासकले आएर यसलाई चाहिँ गलत किसिमले व्याख्या गरेर यो चाहिँ अहिले विभेद त अहिले पनि त छ नि। जस्तो कुनै दलितलाई हेर्ने दृष्टिकोणमा विभेद छ, धर्मशास्त्र अनुसार जुन वर्णन गरिएको छ, यो चाहिँ किन यस्तो हुन आयो त पछिल्लो कालान्तरमा गएर?
विभेद शास्त्रले गरेका छैन, विभेद तपाईँ हामीले गरेका छौँ।
कुनै शासकहरूले गरे,
हामी ब्राह्मण भएको चाहिँ उसमा ब्राह्मण भयौँ, तर ब्राह्मणको कर्म गरेका छौँ। ब्राह्मणको अनुसारको कर्म गर्न सक्नु पर्यो नि, विभेद गर्नु। हामी कोही ब्राह्मणले गर्नुपर्ने कर्तव्य कर्म नगर्ने, हामी गरिरहेका छौँ शूद्रले गर्ने कर्म, कर्तव्य कर्म, अनि चाहिँ त शूद्र त म ब्राह्मण भनेर हुन्छ। अहिले साँच्चै भन्ने हो भने मनुस्मृतिमा बताए अनुसार, याज्ञवल्क्य स्मृतिमा बताए अनुसार अथवा शास्त्रमा बताए अनुसार कुन चाहिँ ब्राह्मणले ब्राह्मणको कर्म गरेको छ त? ब्राह्मणको कर्तव्य भनेको अध्यापनम, अध्ययनम, यजनम, याजनम तथा दानम प्रतिग्रहश्चेति षट्कर्मो ब्राह्मणादिना भनेको छ। यज्ञ गर्ने, यज्ञ गराउने, दान लिने, दान दिने, अध्ययन गर्ने, अध्ययन गराउने।
तर आजको युगमा यो त्यतिको सम्भव छ कि छैन?
अब यो यस्तो हो। अब जो अध्ययन अध्यापनको क्रममा लागेका छन्, क्रियाकलापमा लागेका छन्, जो यज्ञ गर्ने र यज्ञ गराउने कर्ममा लागेका छन्, जो दान दिने र दान लिने कर्ममा लागेका छन्, ती ब्राह्मण हुन्। तर अहिलेको सन्दर्भमा भन्ने हो भने हरेक ठाउँमा हरेक क्षेत्रमा विकृति र विसङ्गति छ। अध्ययन अध्यापनको क्षेत्रमा विकृति छ, यजन याजनको क्षेत्रमा विकृति छ, दान प्रतिग्रहको क्षेत्रमा विकृति छ। अहिले चाहिँ यज्ञको नाममा कति बेला कुन यज्ञ गर्नुपर्ने हो, कति बेला के गर्नुपर्ने हो, त्यसको ज्ञान नभएका मान्छेहरूले यज्ञ गराइरहेछन्।
जस्तो कि डाक्टर साहब, अब यो समयक्रम अनुसार विभिन्न मूल्य मान्यताहरू, विचारहरू, दृष्टिकोणहरू आयो।
त्यो आएसँगै जस्तो एउटा मार्क्सवादी दृष्टिकोणबाट यो मनुस्मृतिलाई चाहिँ कसरी हेर्न सकिन्छ? मार्क्सवादलाई एक ठाउँमा राख्ने र मनुस्मृतिलाई एक ठाउँमा राख्ने हो भने त एकदम कन्फ्लिक्टहरू त्यहाँ चाहिँ द्वन्द्वात्मक अवस्थाहरू देखा पर्छ नि।
होइन, अब यो के हो भन्दाखेरि मार्क्सवादी दृष्टिकोणबाट मनुस्मृतिलाई अध्ययन गर्ने नै होइन नि, पूर्वीय दृष्टिकोणबाट, हाम्रो परम्परागत दृष्टिकोणबाट, सनातन दृष्टिकोणबाट हामीले मनुस्मृतिलाई अध्ययन गर्नुपर्छ। मार्क्सवादी दृष्टिकोण जसले भौतिकवाद बाहेक अरू मान्दैन, यो हामी मनुस्मृति त भौतिकवाद पनि हो, आध्यात्मिकवाद पनि हो। तर चाहिँ उसले जसले चाहिँ भौतिक बाहेक अरूलाई मान्दैन भने त्यस दृष्टिबाट मनुस्मृति अध्ययन गरेपछि त त्यो चाहिँ समस्या आइहाल्छ, समाजमा समस्या आउँदैन।
तर जुन समाज छ, जुन गतिमा अगाडि बढिरहेछ, त्यो मनुस्मृतिलाई नै फलो गरेर चाहिँ समाज अगाडि बढ्न सक्ने सम्भावना कतिको छ?
एकदम त्यसलाई चाहिँ के छ भने समयानुकूल परिवर्तन गर्नुपर्छ। केही कुराहरू जो मनुका समयमा भएका जुन कुराहरू मैले भने केही भनिसकेँ, केही भन्न बाँकी नै छन् कि जो मनुका समयमा भएका जुन कुराहरू छन् ती कुराहरूमा केही कुरा मनुले, मैले अघि भनिसकेँ कि मनुले त्यो समयमा जति बेला मनुस्मृति लेखियो त्यो समयमा कुन कुरालाई त्यो समाजमा के थियो, ब्राह्मणको कर्तव्य कर्म के थियो, क्षेत्रीको के थियो, वैश्यको के थियो, शूद्रको के थियो, तिनीहरूले के गर्नुपर्छ र ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भए अनि ब्रह्मचारी गृहस्थ वानप्रस्थ सन्यासीको जे कर्तव्य कर्म हो ती कर्तव्य कर्मका बारेमा उनले त्यो समयमा भएको यथार्थ कुरालाई मनुस्मृतिमा उतारिदिए। अब त्यो समयमा भएका कुरा जो मनुस्मृति आधुनिक इतिहासकारहरूले पनि मानेको कुरा हो कि आजभन्दा 2300 वर्ष अगाडि मनुस्मृतिको रचना भएको हो। मनुस्मृति भनेको के हो भन्दा चाहिँ कानुन हो, जस्तो कि हामी संविधान मान्छौँ। हामी सुन
2300 वर्ष भनेपछि बुद्ध जन्मेपछि खास मनु त के भन्छ, कसको छोरा भन्छ मनुलाई?
बुद्ध पछि बुद्ध मनु त स्वयम्भू मनु हुन् होइन। मनुको जन्मका सम्बन्धमा, मनुको उत्पत्तिका सम्बन्धमा धेरै कुराहरू शास्त्रमा छन्। त्यही कुरालाई लिएर मात्रै एउटा एपिसोड बन्न सक्छ। तर अब त्यो भन्दा पनि
खास मनु चाहिँ जन्मेको चाहिँ कुन बेला? बुद्धकालीन पछि जन्मेका हुन्?
होइन, मनु जन्मे यहीले यही बेला जन्मे भनेर चाहिँ भन्न सकिन्न। यो हामी के भन्छौँ, 28 मनु जन्मिसके। हाम्रो शास्त्रमा चाहिँ के भनेको छ भने यो 28औं मनुको यो चाहिँ हामी सङ्कल्प गर्दा चाहिँ पनि भन्ने गर्छौँ कि 28औं मनुको यो युग भनेर चाहिँ हामी भन्छौँ।
28 मनु।
त्यो भनेर मनु त कल्प कल्पान्तरमा जन्मिरहन्छन्, चाहिँ त्यो चलिरहन्छ। यो सृष्टि यो चाहिँ त क्रम चाहिँ के हो भन्दा उत्थान र पतन यो निरन्तर भइरहन्छ, यो भइरहने क्रम हो। यसलाई चाहिँ हामीले रोकेर रोक्न पनि सक्दैनौँ। यो मनुको कुरा के छ भने यो हाम्रो वैदिक सनातन परम्परामा मैले अघि भन्दै थिएँ, वेद भनेको संविधान हो। तर यहाँ संविधान यहाँ अहिले हामीले बनाएका संविधान परिवर्तनशील छन्, तर वेद के छ हाम्रो सनातन परम्परामा भन्दा अपरिवर्तनशील छ। स्वयम्भू मनु हुन् होइन। मनुको जन्मका सम्बन्धमा, मनुको उत्पत्तिका सम्बन्धमा धेरै कुराहरू शास्त्रमा छन्। त्यही कुरालाई लिएर मात्रै एउटा एपिसोड बन्न सक्छ। तर अब त्यो भन्दा पनि
खास मनु चाहिँ जन्मेको चाहिँ कुन बेला? बुद्धकालीन पछि जन्मेका हुन्?
होइन, मनु जन्मे यहीले यही बेला जन्मे भनेर चाहिँ भन्न सकिन्न। यो हामी के भन्छौँ, 28 मनु के भनेको छ भने यो 28औं मनुको यो चाहिँ हामी सङ्कल्प गर्दा चाहिँ पनि भन्ने गर्छौँ कि 28औं मनुको यो युग भनेर चाहिँ हामी भन्छौँ। त्यो भनेर मनु त कल्प कल्पान्तरमा जन्मिरहन्छन्, चाहिँ त्यो चलिरहन्छ। यो सृष्टि यो चाहिँ त क्रम चाहिँ के हो भन्दा उत्थान र पतन यो निरन्तर भइरहन्छ, यो भइरहने क्रम हो। यसलाई चाहिँ हामीले रोकेर रोक्न पनि सक्दैनौँ। यो मनुको कुरा के छ भने यो हाम्रो वैदिक सनातन परम्परामा मैले अघि भन्दै थिएँ, वेद भनेको संविधान हो। तर यहाँ संविधान यहाँ अहिले हामीले बनाएका संविधान परिवर्तनशील छन्, तर वेद के छ हाम्रो सनातन परम्परामा भन्दा अपरिवर्तनशील छ।
ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद छन्। यी चार वेदहरूबाट नै यहाँ हामी जति पनि शास्त्र, कला, अनेक किसिमका यो नयाँ नयाँ टेक्नोलोजीका कुरा गर्छौँ हामी, ती टेक्नोलोजी खोज्दै जाने हो भने तिनको चाहिँ प्रस्थान बिन्दु वेद नै हो। र त्यो वेद नै सर्वज्ञानमय छ। वेद विरुद्ध कुनै पनि अहिले संविधान विरुद्ध चाहिँ पनि कानुन बन्दा मान्य हुँदैन नि। त्यस्तै अहिले त हामी के गर्छौँ भन्दा संविधान परिवर्तन गर्न सक्छौँ। हामी 4 सालदेखि पछि पनि 6-7 वटा संविधान चेन्ज गरिसक्यौँ, परिवर्तन गरिसक्यौँ, त्यसमा बिचमा चाहिँ संशोधन पनि गऱ्यौँ। तर वेद कहिल्यै परिवर्तन हुँदैन। र तर फेरि स्मृति, वेदपछि श्रुति भनेको वेद हो, स्मृति भनेको धर्मशास्त्र हो।
अब डाक्टर साहब,
यो धर्मशास्त्र के छ भन्दा समयानुकूल परिवर्तनशील छ।
सन्दर्भमा धर्मशास्त्रलाई चाहिँ कसरी अध्ययन गर्न सकिन्छ त, कसरी विचार निर्माण गर्न सकिन्छ, अनि धर्मशास्त्र र आध्यात्मिक यो विषयलाई चाहिँ सँगसँगै कसरी लान सकिन्छ?
धर्मशास्त्र भनेकै आध्यात्मिक ज्ञान हो। त्यहाँ के छ भन्दा त्यो व्यवहारिक कुराहरू, धर्मशास्त्रमा व्यवहारिक कुराहरू छन् सबै। तपाईँ के गर्नुहुन्छ भन्दा धर्मशास्त्रलाई 3 भागमा चाहिँ विभाजन गरेर अध्ययन गर्न सकिन्छ। के छ भन्दा आचार, व्यवहार र प्रायश्चित्त। आचार भनेको के हो? हामीले बिहान उठेदेखि राति नसुत्दासम्म, जन्मेदेखि मृत्यु उपरान्तसम्म पनि हामीले मृत्यु संस्कार गर्छौँ, होइन, शव संस्कार गर्छौँ। र त्यसलाई चाहिँ त्यसपछि पनि हामी 13 दिनसम्म विभिन्न कर्महरू गर्छौँ त्यहाँ शास्त्रमा बताइएको विधिअनुसार। यो चाहिँ के छ भने बिहान उठेदेखि राति नसुत्दासम्म, जन्मेदेखि मृत्यु उपरान्तसम्म जो कर्तव्य कर्म गर्छौँ ती यो गर्नुपर्छ भनेर जुन कुरा बताइएको छ त्यो आचार हो। अब त्यहाँ फेरि मैले भने आचार, त्यसपछि व्यवहार। व्यवहारमा हाम्रो धर्मशास्त्रमा व्यवहार भनेको के हो भन्दा राजकाज हो, राजनीति हो। व्यवहार भनेको राजनीति। राजनीति भनेको हाम्रा विभिन्न समस्याहरू आउँछन्, दैनन्दिन समस्याहरू हुन्छन्, जस्तो कि हामी गाउँघरमा बस्छौँ, हाम्रो आफ्नै सीमा छ। हाम्रो सीमा अब हाम्रो चाहिँ यो जग्गा यति सीमाभित्र, पूर्व पश्चिम उत्तर दक्षिण यो किल्लाभित्र छ हाम्रो जग्गा। अब त्यो जग्गामा तपाईँको छिमेकीले चाहिँ मिचिदियो भने तपाईँ चाहिँ यो मेरो किन मिचिस् भनेर जाने ठाउँ कहाँ भन्दा त्यहाँ त्यो जाने ठाउँ छ, त्यहाँ जानुहुन्छ, त्यो सीमा विवाद। यो के भनेको छ भने व्यवहारको चाहिँ अष्टादश व्यवहार भनेर मनुस्मृतिमा उल्लेख गरेको छ, जो मनुस्मृतिको 7औं र 8औं अध्यायमा व्यापक वर्णन गरिएको छ। ती मध्ये ती 18 व्यवहार के के हुन् त? तेषाम मैले भर्खरै भने तेषाम आद्यम ऋणादानम, ऋण लेनदेन, लेनदेन गर्दाखेरि उसले दिएको हो कि होइन, अब यति दिएको भन्छ, यति दिएको होइन भन्छ उसले, त्यसलाई खुट्याउनु पर्यो। तेषाम आद्यम ऋणादानम निक्षेपो, अब कसै धरोटी राख्यो कसैले, धरोटी विभिन्न किसिमका हुन्छन्, कोही फर्काउनु त्यो जस्ताको तस्तै फिर्ता लिने धरोटी पनि हुन्छ, र यति रुपियाँ दिएको यो यति रुपियाँ लिने भनेर धरोटी पनि गरेको हुन्छ।
मनुस्मृतिको धर्मशास्त्र अनुसार नै नीति नियम ऐन कानुनहरू बन्छ।
हो, तेषाम आद्यम हो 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 हो, यो अहिले बनेका यो कानुन त्यसैका चाहिँ विस्तृत रूप हुन्। त्यसमा मैले भन्दै थिएँ अष्टादश व्यवहारका सम्बन्धमा मनुस्मृतिको 7औं अध्यायमा 8औं अध्यायमा यो वर्णन गरिएको छ। तेषाम आद्यम ऋणादानम निक्षेपो स्वामी विक्रय सम्भूय च समुत्थानम दत्तस्या नपकर्म च वेतनस्यैव चादानम संविदस्य व्यतिक्रम क्रय विक्रयानुसयो विवाद स्वामी पालयो सीमा विवाद धर्मश्च, मैले अघि सीमा विवादको कुरा गरेँ। पारुष्ये दण्डवाचिके तेयं च साहसं चैव त्रिसङ्ग्रहणमेव च त्रिपुङ्ग धर्म विभागश्च द्यूतमा होयमेव च पदान्यष्टादशैतानि व्यवहारानि स्थितावेव भनेर मनुले वर्णन गरेका छन्। यी अन्तर्गत सबै व्यवहार हामीले चाहिँ हाम्रो जीवनकालमा पर्ने समस्याहरूका सम्बन्धमा सबै व्यवहार गर्छौँ।
लोक धर्म भनेकै यही हो।
जो अब के छ भने लोक धर्म र शास्त्र धर्म अलिकति फरक छ। के छ भने शास्त्रमा जो बताइएको चाहिँ धर्म छ त्यो शास्त्र धर्म हो।
शास्त्र धर्ममा पनि श्रौत धर्म र स्मार्त धर्म छन्। श्रौत भनेको वेदमा श्रुतिमा बताइएको धर्म, स्मार्त भनेको स्मृतिमा बताइएको धर्म। अब लोक धर्म अलिकति के छ भन्दा फरक पनि हुनसक्छ। हाम्रो परम्परा अनुसार मान्ने कुराहरू जो आश र त्रास, लोक धर्ममा आश र त्रास हुन्छ।
समाज त फरक फरक स्वरूपको हुन्छ।
सुन्नुहोस्, लोक धर्ममा आश र त्रास हुन्छ। जहाँ आश हुन्छ केहीको अपेक्षा गरिन्छ। हामी चाहिँ मन्दिर चाहिँ धाउँछौँ केही आशका निम्ति, अनि त्रास अथवा यो नगएको अवस्थामा केही हुन्छ कि, यो चाहिँ के हो भन्दा लोक धर्म हो। यो शास्त्र धर्म होइन। शास्त्र धर्मले के भन्छ भन्दा कर्तव्य कर्मका बारेमा बताउँछ। यो कर्तव्य कर्म शास्त्र धर्मका सम्बन्धमा यी स्मृतिमा शास्त्र धर्म मैले भने कि एउटा श्रौत धर्म हो, अर्को शास्त्र धर्म। शास्त्र धर्म दुई किसिमका भए, एउटा श्रौत धर्म। श्रौत धर्म के छ भन्दा श्रुति सम्बन्धी ठुला ठुला यज्ञहरू सम्बन्धी त्यो वर्णन हुन्छ। त्यो ठुला ठुला ती यज्ञहरू अहिले चाहिँ ती श्रौत यज्ञहरू अहिले भएका छैनन् र हुने सम्भावना पनि कमै देखिन्छ। त्यो श्रौत धर्म, श्रौती यज्ञ, श्रौत यज्ञ गराउने अहिले चाहिँ विद्वानहरू अब छँदै छैनन् त नभनौँ, कमै पाइएला। र स्मार्त धर्मको कुरा गर्ने हो भने याज्ञवल्क्य स्मृतिको मिताक्षरा टीकामा स्मार्त धर्मका सम्बन्धमा एकदम 6 किसिमका स्मार्त धर्मको व्याख्या गरेका छ। वर्णधर्म, आश्रम धर्म, वर्णाश्रम धर्म, गुणधर्म, निमित्त धर्म र साधारण धर्म भनेर वर्णन गरेको छ। वर्णधर्म भनेको वर्ण, प्रत्येक वर्णले गर्ने धर्म। वर्ण र आश्रम धर्म मैले सङ्केत गरेको थिएँ कि वर्ण र आश्रमको आश्रम ब्राह्मण छ अनि ब्राह्मण ब्रह्मचारी छ, ब्रह्मचारी ब्रह्मचर्य आश्रम भयो, ब्राह्मण ब्राह्मण भयो। अब त्यसको धर्म के भन्दा गुरुको कुलमा गएर अध्ययन गर्ने।
सन्दर्भमा मनु स्मृतिले जस्तो किसिमले चाहिँ धर्मको सन्देश दिएको छ, नियम बनेको छ, आजको स्त्रीहरूले, डाक्टर साहबको सब्जेक्ट पनि त्यो स्त्री सम्बन्धी नै भएको हुनाले त्यो कर्तव्य गर्न सक्छन् अथवा गर्नुपर्छ?
गर्छौँ, गर्नुपर्छ र गर्छन् र गरेका पनि छन्। र जो जसले गरेको छन् त्यो समाज हेर्नुहोस्, त्यो परिवार हेर्नुहोस्, त्यो परिवार एकदम स्वच्छ छ, शान्त छ, सुन्दर छ। त्यो परिवारमा कुनै सबै किसिमका चाहिँ सबै किसिमले पूर्ण पनि छ। जसले गरेका छैनन् त्यो परिवारमा द्वन्द्व छ, अनेक किसिमका दुराचार, अनाचार र भ्रष्टाचार फैलिया छ।
मनुस्मृतिलाई हेरेर भन्ने हो भने डाक्टर साहबले चाहिँ के भन्न सक्नुहुन्छ? आजको स्थितिहरूको चाहिँ कर्तव्य के हुनुपर्छ आफ्नो श्रीमानप्रति? सर्वप्रथम त श्रीमानप्रति नै कुरा गरौँ न, चाहिँ कस्तो कर्तव्य हुनुपर्छ?
पहिलो कुरा पुरुषको कर्तव्य कर्म के हो? पुरुषले पुरुषोचित कर्म गरेको छ कि छैन? पुरुषले मनलाई जे मन लाग्यो त्यही गर्ने, अनि नारीलाई चाहिँ दासी बनाउन त पाइएन। आफ्नो कर्ममा पुरुष चाहिँ प्रवृत्त छ कि छैन? आफूले कर्तव्य गर्नुपर्ने कर्तव्य पुरुष नारीका लागि चाहिँ आवश्यक जो वस्तुहरू हुन् अथवा सामग्रीहरू हुन् अथवा घरमा चाहिने गृह कार्यमा उनलाई लगाएको छ भने सामग्रीहरू, घरमा चाहिने सामग्रीहरू यथेष्ट ल्याइदिएको छ कि छैन?
त्यो बेला व्याख्या गरे अनुसार त महिलाहरू, स्त्रीहरू घर गृहस्थी मात्रै गर्नुपर्ने भन्ने थियो। आजको युगमा त त्यो सम्भव छैन। यसलाई चाहिँ कसरी व्याख्या गर्ने?
समय अनुकूल नारीले चाहिँ बाहिर काम गर्न हुँदैन भनेर भनेकै छैन, हाम्रो शास्त्रमा कुनै भनेकै छैन। गर्न सक्छिन् नारीले, नगर्ने कुरा होइन। र शास्त्रोचित रूपमा अब जस्तो किसिम त्यो शास्त्रमा जो अक्षरशः पालन गर्नुपर्ने अवस्था नहोला, बाहिर काम गर्नुपर्ने भएपछि धेरै कुराहरू चाहिँ त्याग गर्नुपर्ने होला, त्यो कुरा चाहिँ छँदैछ। तर पनि त्यस्तो शास्त्रलाई उल्लङ्घन, अब बाहिर काम गर्दैमा शास्त्रको उल्लङ्घन हुन्छ भन्ने कुरा चाहिँ म मान्दिनँ।
जस्तो धर्मशास्त्रमा जुन पारपाचुके कुरा छ, अहिले यो कोटी होमको सन्दर्भमा पनि पारपाचुके कुरा आयो, त्यो अहिले एउटा विवादको कुरा भइरहेको छ। के चाहिँ धर्मशास्त्रले त्यही कुरा भन्छ डाक्टर साहब? कोही दम्पति सजिलैसँग बस्न सक्दैनन्, जीवनयापन गर्न सक्दैनन् भने पनि महिलाले चाहिँ पारपाचुकी गर्नु हुँदैन अथवा श्रीमतीले पारपाचुकी गर्नु मिल्दैन, धर्मशास्त्रले के भन्छ?
श्रीमतीले मात्रै होइन, पुरुषले पनि गर्न पाउँदैन।
धर्मशास्त्रले त्यसो भन्छ।
धर्मशास्त्र त्यो भन्छ। पुरुष के हो भन्दा हाम्रो शास्त्रमा के भनेको छ भने हाम्रो वैवाहिक मन्त्र, पहिले हामीले विवाहमा के मन्त्र पढ्यौँ, के मन्त्रले के के भन्यो, ती कुरा हामीले बुझ्नु पर्यो। अस्ति अस्तिनी, मांसैर मांसम, रुधिरै रुधिरम। हाम्रो मन्त्रबाट के हुन्छ भन्दा उसको एकत्व, पति र पत्नी बिचको एकत्व स्थापित गरेको हुन्छ। त्यो एकत्व स्थापित सकेपछि त्यो चाहिँ कहिल्यै पनि टुट्दैन। त्यो नटुट्ने भएको हुनाले यो होइन, हाम्रो धर्मशास्त्रमा चाहिँ नारीहरू पहिलो नगएको जाँदैनन् भन्ने कुरा होइन, गएको उल्लेख छ। गए पनि यदि श्रीमती आफूले विवाह गरेकी श्रीमती पहिलो गई भने, अब अहिलेको कानुन अनुसार त उसको केही उ गर्नु पर्दैन, तर हाम्रो शास्त्रले के भन्छ भन्दा कि उसको जुठो, उसको मृत्यु भएमा उसको जुठो बार्नुपर्ने परम्परागत व्यवस्था छ, शास्त्रले निर्देश गरेको छ। किन गरेको भन्दा त्यसैका लागि गरेको, किन एकत्व स्थापित भएको छ। एकत्व स्थापित भएको हुनाले उनको पनि जुठो लाग्छ।
नारी सौन्दर्यको विषयमा अथवा नारीहरूमा चाहिँ के के गुण हुनुपर्छ, कस्तो गुणले भरिएका नारीहरू चाहिँ सर्वशक्तिमान हुन्छन् अथवा श्रीमानलाई चाहिँ सही कर्तव्य गर्न सक्छन्, श्रीमानप्रति चाहिँ धर्मनिष्ठ हुन्छन् भनेर कसरी व्याख्या गरिएको छ?
सुन्नुहोस्, के छ भने तपाईँले विवाहको प्रसङ्ग ल्याउनु हो होइन, अब कस्ती केटी विवाह गर्ने होइन, आफ्नो छोरालाई कस्ती केटी चाहिँ खोजिदिने अथवा छोराले कस्तो खोजोस् भन्दा अरोगिणीम भ्रातृमतिम असमानार्षगोत्रजाम पञ्चमात् सप्तमात् ऊर्ध्वं मातृत पितृतस्तथा दश पुरुष विख्यात श्रोत्रियाणां महाकुलात् स्थितादपि न सञ्चारी रोगदोष समन्वितात्। यस्ती भनेको रोग नभएकी, भातृमती दाजुभाइ भएकी। अहिले समाजमा के छ, दाजुभाइ छ भने त पैसा खान पाइन्न, अंश खान पाइन्न भनेर जसका दाजुभाइ छैन उसलाई विवाह गर्न चाहिँ केटाहरू लालायित हुन्छ। त्यस्तो विवाह चाहिँ टिक्न सक्छ? हाम्रो शास्त्र के भन्छ भन्दा अरोगिणी भातृमती असमानार्ष गोत्रजाम, गोत्र पनि नमिल्ने, आश पनि नमिल्ने। पञ्चमा कसको भन्दा पञ्चमा सप्तमा ऊर्ध्वम मातृत आमादेखि 5 पुस्ता र पितृत बाउदेखि 7 पुस्ता टाढाका। दश पुरुष विख्यात, अब कसकी छोरी विवाह गरो भन्दा फल्नाकी छोरी भनेर चिनिने। श्रोत्रिय कुल भनेको पढालेखा कुल। तपाईँ नसञ्चारी, थोरै पनि रोग नभएकी भन्छ, रोग दोष पनि नभएकी। अब त्यो केटी मात्रै त्यस्तै केटो लठेरो भयो नि हुने, त्यो त होइन नि, त्यो त होइन नि।
केटाहरूमा चाहिँ कस्तो गुण हुनुपर्छ?
यतै रेव गुणैर्युक्त, त्यस्तै गुण, यतै रेव गुणैर्युक्त सवर्ण, एउटै समान वर्ण, ब्राह्मणले ब्राह्मणी, क्षेत्रीयले क्षेत्रीय, वैश्यले वैश्य, शूद्रले शूद्र। सवर्ण श्रोत्रियो वर यतै रेव गुणैर्युक्त सवर्ण श्रोत्रियो वर यत्नात् परीक्षित पुंस्त। अब यहाँ अझै बढी कुरा, यहाँ चाहिँ महत्त्वपूर्ण कुरा छ यो के छ भने केटामा पुंस्त छ कि छैन, छोराछोरी जन्माउन सक्ने शक्ति छ कि छैन, त्यसको परीक्षण गर्न भन्छ हाम्रो शास्त्रले। यत्नात् परीक्षित पुंस्त युवा हुनुपर्छ। चाहिँ बुढालाई चाहिँ सानी केटी विवाह गर्नु, त्यो चाहिँ स्वस्थानीको कथा ल्याएर यहाँ जोड्ने गरिन्छ, त्यो होइन। हाम्रो शास्त्रले धर्मशास्त्रले त्यो भन्दैन। युवा हुनुपर्छ, धीमान बुद्धिमान हुनुपर्छ, जनप्रिय, सबैले मान्ने गुन्ने त्यस्तो खाले हुनुपर्छ। यत्नात् परीक्षित पुंस्त, पुंस्त पनि परीक्षा गर्न भन्छ।
परीक्षा भनेपछि त्यो धर्मशास्त्र पनि
अब त्यसमा पुंसको परीक्षा गर्ने विधान छ, शास्त्रमा उल्लेख गरेका छ।
पुंस्त्व त्यसमा चाहिँ सन्तान जन्माउने त्यो केटामा सन्तान जन्माउन सक्ने क्षमता छ कि छैन भनेर शास्त्रमा निर्देश गरेको छ, शास्त्रमा बताएको छ।
कसरी बताएको छ डाक्टर साहब?
यस्तै अब कुनै एउटा चाहिँ कुरा के छ भने यस्याप्सु धेरै कुराहरू छन्, तीमध्येमा एउटा कुरा चाहिँ म बताउँ। यस्याप्सु प्लवते वीर्यम रागिमूत्रादि फेनिलम भन्छ। के भन्छ? जसको पानीमा जसको वीर्य उत्रन्छ अनि केटो मान्छेले पिसाब गर्दाखेरि खाल्टो भएको ठाउँमा पिसाब गर्दा जसको फिन आउँछ त्यसमा पुंस्त्व शक्ति छ भनेर बताएको छ।
कि कामशास्त्र पनि एउटा, त्यो कामशास्त्र भने पनि मनुस्मृतिमा उल्लेख गरेको छ डाक्टर साहब।
कामशास्त्र भनेको फरक हो। धर्म, अर्थ, काम र मोक्ष, यी चार किसिमका शास्त्रहरू छन्। धर्मशास्त्र यो मनु स्मृति, याज्ञवल्क्य स्मृति, नारद स्मृति, विष्णु स्मृति, यस्तै 150वटा स्मृतिहरू छन्। यी स्मृतिहरूमा धर्म सम्बन्धी कुराहरू बताएको छ। अर्थ कौटिल्यको अर्थशास्त्र, कौटिल्यको अर्थशास्त्रमा अर्थशास्त्र सम्बन्धी कुराहरू यो कस्तो को व्यवस्था कौटिल्यको अर्थशास्त्रमा गरिएको छ। कामशास्त्र वात्स्यायनको कामसूत्र छ। वात्स्यायनले कामसूत्रका सम्बन्धमा, कामशास्त्रका सम्बन्धमा व्याख्या गरेका छन्। त्यसमा चाहिँ 7वटा प्रकरणहरू छन्। ती प्रकरणमा विभिन्न कुराहरू त्यहाँ उल्लेख गरेको छ।
चाहिँ कामसूत्र अथवा कामशास्त्रमा सर्वोत्कृष्ट स्त्रीहरूलाई चाहिँ कसरी व्याख्या गरिएको छ?
स्त्रीहरू कामशास्त्र, म कामशास्त्रको विद्यार्थी त होइन, तर पनि मैले चाहिँ केही अध्ययन चाहिँ गरेको छु र जसमा कि गुण चाहिँ मैले अघि भनिसकेँ, ज्योतिषीय गुण, त्यहाँ पनि चाहिँ विभिन्न किसिमका चार किसिमका पुरुष हुन्छन्, चार किसिमका नारी हुन्छन् र ती चार किसिमका नारी तत्तत् आफ्नो गुणले युक्त चाहिँ पुरुष
32 गुणले चाहिँ ऊ भएको नारी भनेर भनिन्छ बिहा गर्दा।
होइन। 32 गुण भन्ने कुरा ती फरक कुरा हुन्। यहाँ गुणको कुरा स्वभाव, यहाँ गुण भनेको स्वभाव लाई पनि लिएको छ र स्वभाव, उनीहरूको स्वभाव र ती भिन्न भिन्न स्वभावका लागि पनि यो कामशास्त्रमा, कामसूत्रमा के भनेको छ भने भिन्न भिन्न स्वभावका लागि पनि कसरी चाहिँ अनुकूल बनाउन सकिन्छ त्यसको सम्बन्धमा व्याख्या र विश्लेषण कामसूत्रमा गरिएको छ। र धर्म, अर्थ, काम अनि मोक्षशास्त्र, मोक्षशास्त्र भनेका उपनिषदहरू हुन्। उपनिषदमा वेदान्त, जसलाई वेदान्त भनिन्छ, वेदान्तमा वेदको अन्त्य सम्बन्धी ज्ञान अथवा वेदको चाहिँ के छ त, वेदको स्वरूप के हो, वेदमा के कुरा वर्णन गरिएको छ, वेदमा चाहिँ बताइएका कुराहरू के के हुन् र वास्तविक वेदको चाहिँ अन्तिम लक्ष्य के हो। गुण चाहिँ मैले अघि भनिसकेँ, ज्योतिषीय गुण, त्यहाँ पनि चाहिँ विभिन्न किसिमका चार किसिमका पुरुष हुन्छन्, चार किसिमका नारी हुन्छन् र ती चार किसिमका नारी तत्तत् आफ्नो गुणले युक्त चाहिँ पुरुष
32 गुणले चाहिँ ऊ भएको नारी भनेर भनिन्छ बिहा गर्दा।
होइन। 32 गुण भन्ने कुरा ती फरक कुरा हुन्। यहाँ गुणको कुरा स्वभाव, यहाँ गुण भनेको स्वभाव लाई पनि लिएको छ र स्वभाव, उनीहरूको स्वभाव र ती भिन्न भिन्न स्वभावका लागि पनि यो कामशास्त्रमा, कामसूत्रमा के भनेको छ भने भिन्न भिन्न स्वभावका लागि पनि कसरी चाहिँ अनुकूल बनाउन सकिन्छ त्यसको सम्बन्धमा व्याख्या र विश्लेषण कामसूत्रमा गरिएको छ। र धर्म, अर्थ, काम अनि मोक्षशास्त्र, मोक्षशास्त्र भनेका उपनिषदहरू हुन्। उपनिषदमा वेदान्त, जसलाई वेदान्त भनिन्छ, वेदान्तमा वेदको अन्त्य सम्बन्धी ज्ञान अथवा वेदको चाहिँ के छ त, वेदको स्वरूप के हो, वेदमा के कुरा वर्णन गरिएको छ, वेदमा चाहिँ बताइएका कुराहरू के के हुन् र वास्तविक वेदको चाहिँ अन्तिम लक्ष्य के हो। गुण चाहिँ मैले अघि भनिसकेँ, ज्योतिषीय गुण, त्यहाँ पनि चाहिँ विभिन्न किसिमका चार किसिमका पुरुष हुन्छन्, चार किसिमका नारी हुन्छन् र ती चार किसिमका नारी तत्तत् आफ्नो गुणले युक्त चाहिँ पुरुष।
32 32 गुणले चाहिँ ऊ भएको नारी भनेर भनिन्छ।
होइन, 32 गुण भन्ने कुरा ती फरक कुरा हुन्।
बिहा गर्दा
यहाँ गुणको कुरा स्वभाव, यहाँ गुण भनेको स्वभाव लाई पनि लिएको छ र स्वभाव, उनीहरूको स्वभाव र ती भिन्न भिन्न स्वभावका लागि पनि यो कामशास्त्रमा कामसूत्रमा के भनेको छ भने भिन्न भिन्न स्वभावका लागि पनि कसरी चाहिँ अनुकूल बनाउन सकिन्छ त्यसको सम्बन्धमा व्याख्या र विश्लेषण कामसूत्रमा गरिएको छ। र धर्म, अर्थ, काम, भोग अनि मोक्षशास्त्र। मोक्षशास्त्र भनेका उपनिषदहरू हुन्। उपनिषद वेदान्त, जसलाई वेदान्त भनिन्छ, वेदान्तमा वेदको अन्त्य सम्बन्धी ज्ञान अथवा वेदको चाहिँ के छ त, वेदको स्वरूप के हो, वेदमा के कुरा वर्णन गरिएको छ, वेदमा चाहिँ बताइएका कुराहरू के के हुन् र वास्तविक वेदको चाहिँ अन्तिम लक्ष्य के हो। गुण चाहिँ मैले अघि भनिसकेँ, ज्योतिषीय गुण, त्यहाँ पनि चाहिँ विभिन्न किसिमका चार किसिमका पुरुष हुन्छन्, चार किसिमका नारी हुन्छन् र ती चार किसिमका नारी तत्तत् आफ्नो गुणले युक्त चाहिँ पुरुष।
32 गुणले चाहिँ ऊ भएको नारी भनेर भनिन्छ।
होइन, 32 गुण भन्ने कुरा ती फरक कुरा हुन्।
बिहा गर्दा
यहाँ गुणको कुरा स्वभाव, यहाँ गुण भनेको स्वभाव लाई पनि लिएको छ र स्वभाव, उनीहरूको स्वभाव र ती भिन्न भिन्न स्वभावका लागि पनि यो कामशास्त्रमा कामसूत्रमा के भनेको छ भने भिन्न भिन्न स्वभावका लागि पनि कसरी चाहिँ अनुकूल बनाउन सकिन्छ त्यसको सम्बन्धमा व्याख्या र विश्लेषण कामसूत्रमा गरिएको छ। र धर्म, अर्थ, काम, भोग अनि मोक्षशास्त्र।
पनि विषय हुन्छ। यो अहिलेको समाजमा नारी स्वतन्त्रताको विषयमा धेरै वकालत गरिन्छ।
हजुर,
नेपालको सन्दर्भमा पनि एउटा अधिकारकर्मी नारीहरूले चरित्रहीन नारी भन्ने एउटा संस्था, मतलब एउटा संस्था जस्तो दर्ता गरेर नारी अधिकारको लागि लडेका थिए उनीहरू, होइन? भनेपछि यो मनु स्मृति अथवा धर्मशास्त्रमा चरित्रहीन नारी भनेर के के कुरालाई चाहिँ व्याख्या गरिएको छ?
होइन, चरित्रहीन भनेको चाहिँ उनको कर्तव्य कर्म, उन आफ्नो गर्नुपर्ने कर्तव्य कर्म चाहिँ गरेकी छैनन् भने अब तिनलाई चरित्रहीन। अब आफ्नो पुरुषलाई छोडेर परस पुरुष गमन गर्छन् भने त्यस्ता चाहिँ चरित्रहीन भनिन्छ। अब त्यसलाई हाम्रो शास्त्रले निषेध गरेको छ। र तर पनि अब फेरि यहाँ चाहिँ के छ भने उनलाई बहिष्कृत गर्न, उनलाई घरबाट निकाल्न भन्दैन हाम्रो शास्त्रले। उनलाई खानपिन दिएर एउटा छुट्टै घरमा राख्न भन्छ। चरित्रहीन भए पनि उनलाई घरबाट निकाल भनेर कहिले कोही पनि भन्दैन। हाम्रो न वेदले भन्छ न स्मृतिशास्त्रले।
तर हाम्रो कानुनले त त्यसो भन्दैन होला। कानुनको विषयमा चाहिँ डाक्टर साहब कतिको जानकार हुनुहुन्छ, होइन? जस्तो त्यो सन्दर्भमा नेपालको कानुनले चाहिँ के भन्छ?
अब नेपालको कानुनले त कानुन सम्बन्धी म चाहिँ सबै कुरामा सर्वज्ञ त चाहिँ म होइन। अब त्यो कानुनले के भन्छ, कानुनका दफा दफाहरू होलान्। सामान्य कानुनमा त अब चाहिँ केही पनि छैन। हाम्रो धर्मशास्त्रले भने जस्तै हो, उनले निकाल्न पनि पाउँदैनन्, गर्नु पाउँदैनन्, हाम्रो धर्मले त्यही भन्छ। र अन्य अरू पाश्चात्य देशको कुरा गर्नु भने तत्काल निकालिन्छ। धर्ममा भन्ने हो भने तत्काल निकालिन्छ। तलाक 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 भनेपछि चाहिँ निस्कियो मुस्लिम धर्मको कुरा गर्नुहुन्छ भने। तर हाम्रो धर्मशास्त्रमा विवाहित स्त्रीलाई उसले चाहिँ निकाल्न पाउँदैन, उसलाई छुट्टै घरमा खानापिना उसको दिएर चाहिँ राख्नुपर्छ। यदि चरित्रहीन छन् भने पनि उनलाई छुट्टै घरमा राख्नै पर्छ। उसलाई निकाल्न पाउने अधिकार हाम्रो धर्मशास्त्रले दिन्न। र त्यहाँ उनलाई बरु चाहिँ सही मार्गमा ल्याउनका निम्ति के कस्ता उपायहरू हुन सक्छन् ती उपायहरू अवलम्बन गर्न निर्देश गर्छ हाम्रो शास्त्रले। तर निकाल्न, उनलाई त्याग्न भन्दैन। गरेका छ।
हस् त डाक्टर साहब, धेरै समय कुरा गरियो, अब यसलाई यिनै अन्त्य गरौँ।
हस्, धन्यवाद। मलाई पनि आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले धर्मशास्त्रका विषयमा, मनुस्मृतिका विषयमा कुरा गऱ्यौँ। हाम्रो पोडकास्ट यहाँहरूलाई कस्तो लाग्यो?
प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो युट्युब च्यानल नेपाल आवरलाई अहिलेसम्म पनि लाइक तथा सब्सक्राइब गर्नुभएको छैन भने आजै लाइक तथा सब्सक्राइब गर्नुहोला। नमस्कार।
नेपाल।
यो र यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानल नेपाल our हेर्दै गर्नुहोला। नमस्कार।